कान्छी र सागरको जिन्दगीमा कहिल्यै पनि सुखका दिनहरू आएनन्। हो दर्शकवृन्द, यतिखेर पनि कान्छी र सागर भने आफ्नो कान्छो भाइको विवाहमा गाउँ लागेका छन्। कान्छी आफ्नो श्रीमान सागरलाई लिएर तसर्थ त्यति नै बेला यता सहरमा भने आफ्नो घरपेटीसँग सलिना नजिक हुन खोजेकी छिन्। तसर्थ विगतको दिनहरूमा पनि कान्छी र सागरलाई विभिन्न तनावहरू दिएर सलिनाले विभिन्न कुराहरू गर्दै सागरलाई तनाव दिइरहेका छन्। तसर्थ सागरले भने अत्याचार भएपछि आफ्नो कम्पनीको बोस मालिकलाई भनेर सलिनाले पटक पटक यस्तो हरकतहरू देखाइरहेका छन्। सर, पटक पटक मेरो कान्छी र मेरो जिन्दगीमा बाधक बनिरहेका छन् यिनी। तसर्थ यो भनेको मेरो बच्चादेखिकै साथी हो, तर पनि यसले साथी होइन, यसले हाम्रो सम्बन्धलाई बिगार्न खोजिरहेको छ। यो कम्पनीमा यसलाई काम गर्ने अनुमति हजुरले दिनुभयो भने म यस कम्पनीबाट निस्केर जान्छु भनेर सागरले यस खालको कुराहरू गरेपछि सागरको घरबेटीले भने सलिनालाई त्यस कम्पनीबाट निकालिदिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, तसर्थ यतिखेर भने कान्छीको भाइको विवाह धुमधामसँग गाउँमा भइसकेको छ र कान्छी र सागर भने गाउँबाट अब सहर फर्किन लागेको अवस्था छ। विगतको दिनहरूमा पनि कान्छीको घरबेटीको श्रीमती अर्चनाले धेरै दुःख दिएका थिए कान्छी र सागरलाई। त्यस घरबाट निकालिदिने र कम्पनीबाट सागरलाई निकालिदिने भन्दै विभिन्न आरोप लगाएका थिए कान्छीमाथि र गुन्डाहरू लाएर कम्पनीमा सिडी यानि कि भिडियो फुटेजसम्म चोर्न लगाएर सागरलाई दोष दिएर त्यस कम्पनीबाट निकालिदिने भन्दै आफ्नो श्रीमानलाई विभिन्न कुराहरू लगाएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो अर्चनाले। तसर्थ पछि आएर कान्छीले सबै सबुत प्रमाणहरू गाउँबाट ल्याएर अर्चनाले नै आफ्नै पहिलो श्रीमान र सासूको हत्या गरेको भन्दै प्रमाण स्वरूप त्यहाँ ल्याएर आफ्नो श्रीमान यानि कि अर्चनाको श्रीमानलाई देखाइदिएपछि अर्चना भने जेल जानुपर्छ भनेर घरबाट निस्केर भागेकी थिइन्। तसर्थ आफ्नो श्रीमान र ससुराबा पछि पछि लागेर प्रहरीको जिम्मा लगाइदिन्छु भनेपछि झोलङ्गे पुलबाट नदीमा फालेर अर्चना भने बेपत्ता भएकी थिइन्। तसर्थ नदीमा फालेर बेपत्ता भइसकेपछि श्रीमान र ससुराबाले अर्चनाको मृत्यु भइसक्यो भन्दै सबैतिर घोषणा गरेर कान्छी र सागरलाई पनि यो कुराहरू बताएपछि कान्छी र सागर पनि अब हाम्रो साउलाई यसले तनाव दिने भएन र हामीलाई पनि तनाव दिने भएन, हाम्रो साउलाई राम्रो खालको केटी खोजिदिनुपर्छ भनेर यस खालको कुराहरू कान्छी र सागरले गर्दै खुसी भएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ हुँदा हुँदा कान्छी र सागरको जिन्दगीमा एउटा समस्या सकिएपछि अर्को समस्या तुरुन्तै आइपरेका हुन्छन्। अब कुन समस्या आउने हो भन्ने विषयमा हामी सबै दर्शक महानुभावहरूको चासोको विषय बनिरहेको छ। दर्शक पनि तपाईँहरूलाई कान्छी सिरियल कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि कान्छी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस कान्छी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।